हेलो फ्रेन्ड्स, आजको मौसम तपाईहरु हेर्न सक्नुहुन्छ। आकाशमा पुरा बादल लागेको हामी देख्न सक्छौँ र आजको प्लानिङ हाम्रो निग्रो टिप्ने जाने थियो, तर अब के हुन्छ, अब हामी मौसम यदि केही शान्त भएपछि चाहिँ आज हामी निग्रो टिप्नेछौँ अनि तपाईहरुलाई चाहिँ आजको निग्रो टिप्ने ब्लग देखाउन सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ अहिले पानी पर्न थालिसक्यो, पानी पुरा परिरहेको छ र हावा पनि पुरा चलिरहेको हामी देख्न सक्छौँ। रुख बोट बिरुवाहरू पुरा हलिरहेको हामी देख्न सक्छौँ। यहाँ मेरो झ्यालदेखि आजको बाहिरको अवस्था पुरा पानीले परेको छ। के हुन्छ, निग्रो टिप्न जान सकिन्छ कि सकिँदैन थाहा छैन। यदि गयो भने तपाईहरुलाई म हेराउनेछु। हेर्न सक्नुहुन्छ पुरा हावा चलिरहेको छ। मौसम चाहिँ एकदमै बिग्रिएको हामी देख्न सक्छौँ।
आजको मौसम चाहिँ एकदमै अचानक परिवर्तन भयो।
यस, धेरै नै राम्रो छ आजको मौसम र अहिलेको अवस्था यस्तो छ, बाहिर चाहिँ पुरा आँधी बेरी आएको छ अनि पुरा रुखहरू सुपारीको हल्लाइरहेछ, पानी यतिको स्पिडमा छ, भनौँ न आँधी बेरी आयो जस्तो पुरा पानी बेसरी पर्दैछ। जे होस् मौसम चाहिँ बब्बाल छ, किलर छ मौसम, किलर। हामी यसरी निग्रो टिप्दैछौँ। यहाँ आन्टी निग्रो टिप्दै हुनुहुन्छ, यहाँ बहिनी पनि छ, मेरो वाइफ पनि छ, बहिनी उता छतानिर छ, एकजना हेर्दैछ सानो नानी। यहाँ आमै चाहिँ टिप्दै हुनुहुन्छ, उहाँ चाहिँ राजवंशी हुनुहुन्छ, हाम्रो कास्ट। हाम्रो टिमहरू यहाँ छ, म चाहिँ यहाँ छु।
अलिक माथि
म चाहिँ यस्तो अवस्थामा छु, पानीले पुरा भिजेको छु। ए ल निग्रो देखाउ न टिपेको, तिमीहरूले कति टिपेको?
यति मात्रै, यहाँ एक मुठा
यति मात्रै? आमा हेराउनु त कति टिप्ने भयो,
झोला छ, लुगा छ, छैन।
खोइ निकाल्नु त।
यति यति यति।
ल यति टिप्नु भएको छ आमाले चाहिँ। अनि यता पनि हाम्रो आन्टीले एक झोला टिप्नु भएको रहेछ। हाम्रो के भन्छ सुजिता बहिनी चाहिँ हातमा छ टिपेर राखेको। ए देखाउँदैछ बहिनी।
फेरि पनि हामी निगोरो टिप्न आएको छौँ।
मार्केटिङ, हात खुट्टा दुख्ने, झमझमाउने, पोल्ने,
झमझमाउने, कनकनाउने।
यस्तोहरू दुख्ने, आयुर्वेदिकहरू, कपाल झर्ने छ भनेदेखि चाहिँ मलाई सम्झिनु, त्यस्तो दबाईहरू चाहिँ हामी बेच्छौँ।
अनि निको हुनु मन छ भने पनि सम्झिनु।
तपाईँको धान रोपाइ हुन्छ, गोडाइ हुन्छ होइन, अब फेरि काट्नुपर्ने के के गर्नुपर्ने कामहरू छ नि, त्यस्तोमा दुखाइ, जिउहरू दुख्छ, त्यस्तो समयमा चाहिँ हाम्रो जाइफल ओइल लाउनुहुन्छ भने अनि युरिक एसिडमा पनि काम गर्छ। तपाईँको त्यस्तो छ भने मलाई सम्झिनु, तपाईँलाई सस्तोमा दिन्छु। अरूहरूलाई त अब बेच्यो भने अलिक महँगै बेच्छ, तर म मिलाएर दिन्छु। अहिले चाहिँ यस्तो छ,
कति टिप्नु भयो?
तिनवटा मात्र हो। अहिले टिप्ने, अलि टिप्नु पर्छ।
तिनवटा, हामी दुईजना मात्रै।
मेरो श्रीमती, मेरो बुढी हो, दुईजना छौँ।
बहिनीले कति धेरै टिपिसक्यो, ऊ पनि ऊ जस्तो उहाँ जानुभएको आन्टी।
अरू साथीहरू त खाने पानीमा बस्नु,
ए ल ल, टिप्नु न टिप्नु।
घरमै बस्नु होला। करेन्ट बोकेरै माछा मार्दै यहाँ अवस्था हेर्नु, यहाँ माछा जालमा हेर्नु,
भयो भयो, हाल्न माछा त।
करेन्ट चाहिँ यहाँ ब्यागमा छ र यसरी यो अवस्थामा माछा मार्दैछ।
भयो।
तरिका खतरा छ, गजबको छ। ए रहेछ यता, ट्याक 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 मर्दो रहेछ त।
पानी धमिलो बनाइदिस्।
ए भेटाउनु भयो एउटा ठुलो। यहाँ हेर्नु सक्नुहुन्छ उता चिया बगानमा चिया टिप्ने मान्छेहरू चाहिँ चिया टिपेर जाँदैछन्, चिया टिपिसकेको छ। र यता हाम्रो साथीहरू चाहिँ यसरी माछा मारेको हामी देख्न सक्छौँ। पुरा माछाको, किनकि बाटोमा यसरी पानी बग्दैछ, माछाहरू भाग्दैछ र हामी चाहिँ यसरी निग्रो टिप्दै यहाँ त हामी देख्न सक्छौँ। हाम्रो मिसेस बहिनी निग्रो टिप्दैछ, निग्रो टिपिरहेछ र म चाहिँ यसरी भिडियो बनाउँदैछु तपाईँहरूको माझमा धेरै दिनपछि।
माछाहरू बगेको जाल चाहिँ भएन
भाग्छ नि अघि।
हो र, माछा मजाले भागिरहेछ। यहाँ माछा त्यहाँ पनि जाँदैछ, हेर्नु
के
हेर्नु माछा यसरी मार्दै हुनुहुन्छ
गयो गयो नि यता मास्तिर
माछाहरू
त्यो झोला माछा हो।
छैन।
गयो नि।
माछा मार्नेको अवस्थाहरू यस्तो छ।
तल गयो।
यो साइडमा आउनु नि, यतातिर पनि छ त।
कति मारेको बनाएको?
देशमा त त्यस्तै भइरहेछ, माछाको पनि हालत पनि त्यस्तै छ। यहाँ माछा मार्दै हुनुहुन्छ साथीहरू, यसरी निग्रो टिप्दै माछा मार्दै। यस्तो पछाडि चाहिँ चिया बगानमा चिया टिप्ने मान्छेहरू हामी देख्न सक्छौँ र बाटोमा यसरी पानी बगेको हामी देख्न सक्छौँ। मजाले पानी बगिरहेछ।
हेर्नु परेन मैले माछा। यताबाट आइज, पछाडिबाट हेर।
निग्रो यहाँ नजिकै निग्रो टिप्दैछ, यहाँ यता चाहिँ माछा मार्दैछ। म चाहिँ यसरी भिडियो बनाउँदैछु। मेरो बाइकको अवस्था यस्तो छ। यहाँनिर यहाँ गाउँहरू सानो बस्ती छ।
लु जाउँ हो, हामी कता जाने?
यहाँनिर माछाहरू रहेछ नि, तपाईँहरू सबै उता पुग्नुभयो त। यहाँ हेर्नु त माछाहरू त यहाँ छ नि। ल अब चाहिँ हामी
जालवाला पनि मन्ना दाइ हो, फेरि जालै समालेको
छुट्नेछौँ यहाँदेखि। अब यो बाटो भएर हामी जान्छौँ। तिमीहरू चाहिँ बाइक लिएर आऊ ल, म चाहिँ जाँदै गर्छु।
हुन्छ।
अब चाहिँ जानुपर्ने अवस्था भयो। हेलो गाइस, आज चाहिँ हामी यहाँ छौँ। यसरी अब बाइक धुनुपर्ने अवस्था छ। हेर्न सक्नुहुन्छ यहाँ पानी मजाले बगिरहेछ, कति राम्रो देखिरहेछ। र वरपर जङ्गलले घेरिएको छ, चिया बगान बोट बिरुवाले चारैतिर घेरिएको छ। र यहाँ ओहो यस्तै हो, हेर्न सक्नुहुन्छ। अलि मजाको छ, वरपरको वातावरण धेरै नै राम्रो छ। ए निग्रो टिपेर आइरहेको हामी देख्न सक्छौँ ग्रुप। र त्यतैतिर नै हामी माछा मारेको साथीहरू देख्न सक्छौँ। अनि यहाँ मेरो बाइक चाहिँ यस्तो छ, बाइक धुनु पऱ्यो भनेर नि यहाँ बाइक यसो लगाएको छु। बाटोमा पानी रहेछ, मजाले बगिरहेको। अनि चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यस्तो छ। यहाँ बाँसहरू कत्रो ठुलो ठुलो छ। अब हामी चाहिँ यहाँदेखि निस्किनेछौँ। अहिलेको लागि चाहिँ यस्तै हो।